आदर दर्शकहरू नमस्कार छ। हामीसँग हुन्छ दुर्गा समालजी, उहाँसँग फेरि आज हामी कुराकानी बातचित गर्छौँ। स्वागत छ, नमस्कार हजुरलाई।
हस्, धन्यवाद।
र पछिल्लो समय यो अमेरिका युक्रेनको युद्ध, त्यसपछि दुवै उसको चाहिँ प्रधान राष्ट्रपतिहरूको भेटघाट, कुराकानी, बातचित, चर्काचर्की विभिन्न कुरा भइरहेछ। अब युद्ध रोक्ने चाहिँ छाँटकाट पनि देखेको छ, देखेको पनि छैन, अन्यलमा छ, उनीहरू बाजाबाज पनि भएको देखिन्छ। समग्रमा हजुरको के छ धारणा?
अनि यो रुस युक्रेनको युद्ध जुन 3 वर्षसम्म लम्बियो, मान्छेले त्यतिखेर भन्थे लगभग पनि 1-2 हप्तामै यो युक्रेन टिक्दैन भनेर त्यो खालको आकलन पनि गरिएको थियो।
हजुर। 3-3 वर्ष टिक्यो।
तर हो, अमेरिकाको बलियो साथ पाइसके पछाडि 3 वर्षसम्म अहिले लम्बिराखेको छ। अब हामीले जे जस्तो जुन ओभल अफिसमा, व्हाइट हाउसमा देख्यौँ पछिल्लो समय डोनाल्ड ट्रम्प र जेलेन्स्की बिचको जुन अलिक तनावपूर्ण वार्तालाप पनि देखियो, त्यहाँ विभिन्न खालका टीका टिप्पणीहरू पनि भए। ओभल अफिसमा त्यस्तो किसिमको वार्तालापहरू बाहिर आउनुहुन्न थियो। दुईवटा राष्ट्र प्रमुखहरूको भेटघाट होइन, बातचितका कुराहरू जे जस्तो भए पनि भित्रै हुनुपर्थ्यो भन्ने खालका कुराहरू पनि बाहिर आए। तर यो अन्ततोगत अब अमेरिकाले जुन खालको साथ दिएको थियो, अमेरिकाले भनेको कुरो अहिले नमानिकन युक्रेन भनौँ अथवा त्यहाँका राष्ट्रपति जेलेन्स्कीले चाहिँ अर्को निर्णय लिनुभयो अथवा नेटोको काखमै गएर बस्ने र उनीहरूको सपोर्ट लिएर चाहिँ म अब डोनाल्ड ट्रम्पले भने जस्तो I don't want ceasefire, I don't want ceasefire भन्ने जस्तो कुरा गरे भने त मलाई लाग्छ यो निकै नै दुर्भाग्यपूर्ण हुन्छ। अहिले पनि रुसले आक्रमण गर्न छोडेको छैन, ड्रोन आक्रमण भइरहेको छ। हेर्नुहोस्, अब त्यहाँको अवस्थाहरू हामी त अहिले यहाँ छौँ, वास्तवमै त्यो जुन ग्राउन्ड लेभलमा मिसाइल आक्रमण हुँदाखेरि मान्छेहरूको भागाभाग, त्यो मान्छेहरू चाहिँ रक्तामै भएर भागिरहेको, कतिपय त्यहीँ मारिए, कतिपय पुरिए होइन, त्यो चिजलाई नजिकबाट हेर्ने मान्छेहरूले त त्यो त ठुलो अन्यायपूर्ण कुरा हो। हुन त हेर्दाखेरि त सामान्य छ। युक्रेनले भनेको कुरा के भने युक्रेन स्वतन्त्र हुन चाहन्छ। हाम्रो खटपट कोसँग हुन्छ भने सधियारहरूसँग हुन्छ, छिमेकीहरूसँग बढी हुन्छ।
छिमेकीसँग हुन्छ।
जस्तो नेपालको पनि बढी खटपट कोसँग छ त भन्दाखेरि भारतसँग छ।
ओहो,
भारतले धेरै पटक नाकाबन्दीसम्म लगाएको छ। फेरि हामीले उहीसँग चाहिँ बढी व्यापार गर्नु परेको छ, व्यवहार पनि गर्नुपर्नेछ।
हजुर, पक्का।
अब नेपालीमा उखान छ, सँगै सुत्दाखेरि गोडा लाग्छ होइन, हामी त सँगै छौँ, भारत र नेपाल
छिमेकीहरूलाई हामीले चाहिँ परिवर्तन गर्न सक्दैनौँ, सार्न सक्दैनौँ, आफन्तहरूलाई बरु सार्न सकिन्छ।
सक्दैनौँ। हो, बाध्यकारी अवस्था त्यो हो।
हो,
र युक्रेनको र रसियाको पनि जुन बोर्डरहरू जोडिएको छ, उनीहरूको पनि सीमा जोडिएको छ, त्यसैले उनीहरूको बढी कारोबार छ त्यहाँनिर।
हजुर।
उनीहरू त्यहाँबाट चाहिँ तपाईँको अब नराम्रो भयो अरे भनेर टाढा बस्ने अवस्था पनि होइन, फेरि पनि मिलेर जानुपर्छ।
होइन।
तर कारोबार गर्ने क्रममा ठुलो राष्ट्रले सानो राष्ट्रलाई जुनसुकै ठाउँमा पनि मिचेको छ, हेपेको छ। किन त्यसरी गरिएन भने आफ्नो राष्ट्र माथि उठ्दै उठ्दैन होइन।
हजुर,
आफू धनी हुन छ भने त अरूलाई कम दिएर धनी हुने त हो नि।
हो।
त्यसो भएको हुनाले अब रुसले जुन खालको व्यवहार सदियौँदेखि युक्रेनलाई गर्दै आइरहेको थियो र युक्रेन त्योदेखि स्वतन्त्र हुन चाहन्थ्यो, त्यसैले गर्दाखेरि युक्रेनले चाहिँ नेटोको साथ लिएको थियो, नेटोको सदस्यता लिन चाहेको थियो उसले। तर त्यो कुरा चाहिँ रुसले के ठान्यो त भन्दाखेरि त्यो निकै रुसको निम्ति खतरनाक हुन्छ। यतिखेरै कि त युक्रेनलाई ध्वस्त गरेरै छाड्ने कि त युक्रेनलाई चाहिँ झुकाएरै छाड्ने जुन खालको रणनीति लिएर 3 वर्ष अगाडि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मिसाइल आक्रमण गरे, त्यस पछाडि निरन्तर चलेको छ। अब यो चाहिँ जेलेन्स्कीले कुनै पनि हालतमा सिजफायर गर्नै पर्छ, त्यसको अप्सन छैन। यदि अमेरिकाले साथ, अब अमेरिकाले छोडिदिइसक्यो, अमेरिकाले साथ छोडिसके पछाडि उसँग त्यस्तो खालको अस्त्रहरू छैन,
सिजफायर भनेको उनी त शान्ति प्रक्रियामा जानु पर्यो, वार्ता कुरा गर्नु पर्यो, मान्छे मार्नु भएन, अब सैनिक मार्नु भएन।
शान्ति प्रक्रियामा जान पर्यो। अब उनले भनेको, जेलेन्स्कीको भनाइ पनि ठिक छ, हामीले दीर्घकालीन शान्ति कसरी प्राप्त गर्छौँ त जब हामी अहिले पनि रुससँग युद्ध गरेको भनेको यो हाम्रो चाहिँ तपाईँको हाम्रो देश स्वतन्त्र होस्, हामी जे गर्न चाहन्छौँ हाम्रो चाहिँ स्वतन्त्र रूपमा चाहिँ हामीले गर्न पाउनु पर्यो। रुसको हेपाइका आधारमा हामी जहिले पनि त्यहाँ बसिरहनु परेको छ। त्यसो भएको हुनाले अब यो चिजमा ग्यारेन्टी लिनु पर्यो।
युक्रेनको सुरक्षाको ग्यारेन्टी कसले लिइदिने? भोलि गएर रुसले त्यही किसिमले चाहिँ आक्रमण गरिदियो भने भोलि पोल्यान्ड देखि लिएर चाहिँ क्रोएसिया थुप्रै छ नि त्यो आसपासमा अरू पनि कन्ट्रीहरू।
हजुर।
भने पछाडि त रुसले त एकपछि अर्को राष्ट्रलाई चाहिँ निल्दै जाने अवस्था हुन्छ। यति नै खेर यसको पनि एक खालको टुङ्गो लगाउँ भन्ने चाहिँ जेलेन्स्कीको भनाइ हो। तर अब अमेरिकाले चाहिँ के भनेको छ भने नेटोको सदस्यता पनि लिनु पर्दैन। यसरी यदि नेटोको सदस्यता लिने हो भने फेरि रुस चाहिँ बिच्किन्छ, रुसले चाहिँ सिजफायर गर्न चाहँदैन, निरन्तर रूपमा उसले पनि लाखौँ सैनिक गुमाइसक्यो होइन। हेर्ने हो भने त सैनिककै हिसाबमा हेर्ने हो भने त युक्रेनभन्दा त बढी रुसकै बढी क्षति भएको छ।
बढी क्षति भएछ।
1 लाखको हाराहारी को सङ्ख्यामा चाहिँ सैनिकहरू मरेका छन्, 1 लाख जति, 40,000 जति चाहिँ युक्रेनको मरेका छन्।
1 लाख क्षति भयो।
भने पछाडि यहाँ हेर्ने भयो भने त सैनिककै हिसाबमा लस हेर्ने हो भने पनि रुसको बढी लस भएको छ। यत्रो लस गरिसके पछाडि पनि अब ऊ अप्पर ह्यान्ड नभइकन ऊ सहमतिमा आउँदैन। उसले स्पष्ट भनिसक्यो, जुन डोनबासदेखि लिएर त्यो आसपासका जुन क्षेत्रहरू उसले चाहिँ एउटा आफ्नो नियन्त्रणमा राखेको छ त्यो उसले छोड्छु भनेकै छैन। जबसम्म जेलेन्स्कीले यही किसिमको घमण्ड गरिरहन्छन् भने हामी छोड्नेवाला छैनौँ भनेर पुटिनले स्पष्टसँग भनेका छन्। उनको मेन डेडलाइन नै यही हो। भनेपछि
कुरो कहाँ अड्क्यो सर यसमा चाहिँ?
अब कुरो कहाँ अड्केको छ भने त्यो जुन दुर्लभ खनिज पदार्थ छ, अब फेरि बिचमा अमेरिकाले अहिले डोनाल्ड ट्रम्पले लिएको नीति के भने अमेरिका फर्स्ट हो। अमेरिकाले एनी how जुनसुकै कन्ट्रीबाट, विश्वको जुनसुकै कन्ट्रीबाट लाभ लिनु पर्यो, त्यो लाभका आधारमा ती कन्ट्रीहरूलाई सहयोग गर्ने।
लगानी गर्छ उसले।
3 वर्षसम्म युक्रेनमा अमेरिकाले लगानी गर्यो युद्ध गर्दाखेरि, त्यसको रिटर्नमा के पायो त अमेरिकाले?
उनको प्रश्न त्यही छ।
उनको प्रश्न त्यही छ। निरन्तर रूपमा हामीले खर्च गरिरहने, हामीलाई कसले दियो होला? हामी आफूले मेहनत गरेर कमाएको पैसा त्यो।
दुर्लभ त्यो खनिज पदार्थ बाँड्ने कुरोमा त सहमति त टुङ भएको हुन खोजेको थियो नि त, भइसकेको छ लगभग।
त्यसमा अमेरिकाले स्पष्ट भनेको छ 50% त्यहाँबाट उत्पादित गरेको वस्तु बिक्री गरेर लाभ भएको 50% युक्रेन जसरी ध्वस्त भयो त्यसको पुनर्निर्माणमा खर्च हुन्छ र 50% चाहिँ अमेरिकाले लिन्छ भनेर स्पष्ट भनिसकेका छन्। अब त्यसमा रुसले पनि के भनेको छ भने ठिक छ अमेरिकाले त्यो लगानी गर्छ त्यहाँ भने रुसले जति चाहिँ अहिले यो युक्रेनको भूभागहरू आफ्नो नियन्त्रणमा लिएको छ त्यो सुम्पन तयार छ भनेर रुसले पनि स्पष्टसँगले डोनाल्ड ट्रम्पलाई र अमेरिकालाई साथ दिएको अवस्था छ। भनेपछि अहिले मलाई लाग्छ यो लगभग लगभग अन्तिम अवस्थामा आइसकेको छ। जेलेन्स्कीले पनि त्यो कुरालाई चाहिँ मानेको अवस्था छ र जेलेन्स्कीको अर्को अप्सन पनि छैन। अब यदि यो कुरामा नमान्ने हो भने थप क्षति बेहोर्नको निम्ति तयारी हुनु पर्यो, हैन, युद्ध लड्नको निम्ति तयारी हुनु पर्यो।
पर्यो पर्यो।
पैसा पनि सिद्धिसक्यो, अब उसँग गतिला हतियारहरू पनि छैन, अमेरिकाले रोकिदिइसक्यो, हैन। भनेपछि अब मलाई लाग्छ जेलेन्स्की अन्तिम अवस्थामा आइसकेका छन्। उनले भनि पनि सकेका छन् कि अमेरिकाले राखेको प्रस्ताव मान्न हामी तयार छौँ, तर जुन शान्तिको कुरा छ युक्रेनमा पुटिनबाट जुन खालको आक्रमण भइरहेको छ यसलाई रोक्ने एउटा स्पष्ट खाका चाहिँ चाहिन्छ, ठोस हामीलाई चाहिँ त्यो चिज चाहियो। त्यसो भए पछाडि मात्रै हुन सक्छ भन्ने खालको कुराहरू भइरहेको छ। र यता ब्रिटेन, बेलायत र चाहिँ तपाईँको यो के भन्दाखेरि रुसले पनि अमेरिकासँग यो विषयमा वार्ता गर्नको निम्ति अगाडि बढिसकेको छ। मलाई लाग्छ यो बिचमा मध्यम मार्गी केही निर्णयहरू आउँछन् ताकि युक्रेनले पनि आश्वस्त होस् कि रुसबाट चाहिँ त्यस्तो किसिमको आक्रमण हुँदैन भन्ने, र रुसलाई पनि उतापट्टि अलायन्स बनेर चाहिँ धक्का दिन्छ भन्ने, भोलि भविष्यमा धक्का दिन्छ युक्रेनले भन्ने फियर चाहिँ नहोस् भन्ने बिचको बाटो उनीहरूले लिन खोजेका छन्। मलाई लाग्छ एक दुई दिनभित्रमा, केही समयभित्रमा मलाई लाग्छ निर्णयमा पुग्छ।
अब यो हुँदै गर्दाखेरि त्यहाँको अहिलेको अवस्था चाहिँ रुसको भन्दा पनि यतापट्टिको देश होइन को चाहिँ अवस्था कस्तो छ अहिले?
अब त्यहाँनिर वास्तवमै युद्धग्रस्त क्षेत्रमा जाने हो भने धेरै बालबालिकाहरू भाग्न नसकेर मरेको अवस्थाहरू छ। कतिपय तपाईँ हेर्ने हो भने त्यो त सबै बाहिर आएको छैन।
युक्रेनमा।
विश्व चाहिँ एउटा उथलपुथल हुन्छ भनेर
सहरका सहर खाली भएको छ, 60 लाखभन्दा मान्छे बाहिर गइसक्यो देशभन्दा बाहिर, ज्यान जोगाउनको।
मान्छेको लास उठाउनको निम्ति पनि मलाई लाग्छ मान्छे लाम लागेका छन् खाल्टामा लगेर हाल्नको निम्ति, किन मान्छे धेरै चाहिँ मिसाइल आक्रमणमा मरेका छन् र ती मरेका मान्छेहरूलाई चाहिँ लगेर खाल्टामा पुर्दै गरेको अवस्थाहरू छ, मान्छे रुइरहेको अवस्था छ। त्यहाँबाट लाखौँ जनताहरू विस्थापित भएर वरपरका अरू कन्ट्रीहरूमा चाहिँ गएर एडजस्ट भएका छन्। भने पछाडि युक्रेनको अवस्था एकदमै दयनीय अवस्थामा छ र अब उनीहरूले भनेको के भन्दाखेरि स्वतन्त्रताका लागि हामीले लडिरहेका छौँ र यो म्यान्डेट भनेको युक्रेनी जनताले दिएको हो। कुनै जेलेन्स्कीले चाहिँ भड्काउमा अथवा चाहिँ सनकका भरमा यो युद्ध लडिएको होइन। यो युद्ध भनेको चाहिँ हर कन्ट्रीले आफ्नो स्वतन्त्रता खोजेको हुन्छ। त्यही स्वतन्त्रताका निम्ति चाहिँ यति धेरै लस, यति धेरै सम्पत्तिको चाहिँ तपाईँको विनाश भइरहेको छ र यो युक्रेनको निम्ति मलाई लाग्छ स्वाधीनताको निम्ति र स्वतन्त्रताको निम्तिको लडाइँ हो। त्यसो भएको हुनाले त्यहाँका जनताहरूले जुन दुःख पाएका छन्, अहिले लाखौँ जनताहरू युक्रेनबाट विस्थापित भएर अन्य कन्ट्रीहरूमा गएर बास बसिरहेका छन् अथवा त्यहाँ शरणार्थीको रूपमा जीवन बिताइरहेका छन् र धेरै संरचनाहरू त्यहाँका ठुल्ठुला बिल्डिङहरूदेखि लिएर चाहिँ के अरे यो ट्रान्समिसन लाइनहरू अनि हतियार उत्पादन गर्ने भण्डारणहरूमा आक्रमण गरिएको छ। जुन जुन ठाउँमा चाहिँ तपाईँको युक्रेनको जुन त्यो भण्डारणहरू थियो होइन, उसले चाहिँ ल्याएर चाहिँ तपाईँको उत्पादन गर्ने हतियारहरू बनाउने भण्डारणहरू थियो, त्यसमा पनि आक्रमण गरिएको छ र ध्वस्त बनाइएको छ र धेरै केटाकेटी बालबालिका मानिसहरू र त्यहाँ सैनिक त तपाईँको धेरै मरे नि होइन। अब यहाँ हेर्नुहोस् 40,000 जति त तपाईँको युक्रेनी सैनिकहरू मरेका छन्, 1 लाख जति त तपाईँको रुसको सैनिक मरेका छन्। मरेको भनेको त त्यही युक्रेनमै खसेको हो नि त। भने पछाडि त्यो त्यत्रो लास चाहिँ तपाईँको हेर्नुहोस् कहाँ कसरी चाहिँ त मतलब त्यसको अब लगेर चाहिँ कि गाड्न पर्यो कि जलाउनु पर्यो। त्यो चिजलाई नजिकबाट हेर्ने मान्छेले त मलाई लाग्छ हेर्नुहोस् उसको निम्ति हामी त कल्पनै गर्न सक्दैनौँ त्यो कुरा। अत्यन्तै दयनीय अवस्था छ युक्रेनमा। भने अब युक्रेनी राष्ट्रपतिले यो विषयलाई गम्भीर रूपमै लिनुभएको छ। पछिल्लो पटक डोनाल्ड ट्रम्पसँगको जुन ओभल अफिसमा मिटिङ भयो त्यस पछाडि पनि मलाई लाग्छ एउटा ठाउँमा आइसके भन्ने चाहिँ मलाई लागेको छ। अब यो साना राष्ट्रहरूलाई ठुलो राष्ट्रले पेलेकै हुन्छ, यसमा आफू पनि कसरी डिप्लोमेटिक भएर लाने ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ हरेक राष्ट्र प्रमुखहरूले बुझ्नै पर्छ। यो सनकका भरमा अथवा अरूले उच्काकै भरमा पनि चाहिँ तपाईँको हेर्नुहोस् गर्नुहुन्छ। अब युक्रेन कस्तो अवस्थामा छ त भन्दाखेरि जस्तो नेपाल अहिले ठुलो राष्ट्र चीन र भारतको बिचमा छ। यदि भारतले होइन के अरे यो कस्तो भन्दाखेरि असंलग्न परराष्ट्र नीति लिएको छ। हामी कुनै पनि युद्ध अथवा सैनिक गठबन्धनमा हामी रहन सक्दैनौँ र रहन सक्दैन, हाम्रो संविधानले पनि त्यही भन्छ। यदि अहिले भारत र चीन चाहिँ लडाइँ गर्यो भने हामी भारतका पक्षमा पनि लाग्न सक्दैनौँ, चीनका पक्षमा पनि लाग्न सक्दैनौँ। हाम्रो नीति नै त्यस्तो छ र हामीलाई कसैले चाहिँ पेल्यो भने पनि हामी त्यो कुरा पनि मान्दैनौँ। हामीले त्यो कुरा राष्ट्रसङ्घमा गएर कुराहरू राख्ने हो। भने पछाडि जब हामीले कुनै पक्षमा लिन्छौँ भने त्यो नजिकको राष्ट्रलाई त खतरा भयो। त्यस कारण हामी सानो राष्ट्र भएको हुनाले हामीले कसैको पक्षमा पनि लिन सक्दैनौँ। त युक्रेनको केसमा पनि त्यही भयो। युक्रेनले नेटोको सदस्यता लिनु भनेको अमेरिकाको लाइन, जुन अमेरिकाले जुन नेतृत्व गरेको राष्ट्रहरू छ, जुन राष्ट्रमा चाहिँ कुनै पनि सैनिक आक्रमण भयो, कुनै पनि देशलाई चाहिँ आक्रमण भयो भने त्यो अमेरिकादेखि लिएर नेटो राष्ट्रहरू सबैले एकैचोटि गएर आक्रमण गर्ने उनीहरूलाई त्यो शक्ति छ, त्यो अलायन्स उनीहरूले बनाएको। भने रुस त त्यहाँ त बिच्क्यो। यदि युक्रेनले नेटो राष्ट्रको चाहिँ नेटोको चाहिँ तपाईँ सदस्य लिने बित्तिकै रुसलाई त निकै डर हुने हुन्छ। त्यसो भएको हुनाले नेटोले चाहेको के भन्दाखेरि, सरी रुसले चाहेको के भने नेटोको सदस्यता नलियोस्, ऊ तटस्थ बसोस् भन्ने हो। भने पछाडि आफ्नो देशको भौगोलिक परिस्थिति कस्तो छ त त्यसकै आधारमा निर्णय लिएर चाहिँ आफूले प्रगति गर्ने हो।
हामीले बढी पोलिटिक्स गरेर हिँड्ने हो भने फेरि पनि तपाईँको ठुलो राष्ट्रले सानो राष्ट्रलाई निल्न पनि सक्छ।
समाप्त हुन सकिन्छ।
हजुर,
ल अन्तिममा छौँ, अन्तिममा हजुर के भन्नुहुन्छ?
त्यहाँको अवस्थालाई हेर्दाखेरि अब अमेरिकाले पनि यतिखेर बढी डिप्लोमेटिक र आफूलाई बढी फाइदा र घाटाको रूपमा लिने भन्दा पनि मानवीय दृष्टिले पनि हेर्न पर्ने हुन्छ। ह्युमन राइट्सको कुरा गर्छ कसले भन्दाखेरि त्यही अमेरिकाले गर्छ भने अहिले युक्रेनमा ह्युमन राइट्सको कुरा आएको छ कि छैन त? त्यो राष्ट्रको स्वाधीनता र त्यो राष्ट्रको स्वतन्त्रताको विषयमा चाहिँ कसले कुराहरू उठाउने? जबकि अमेरिकाले युक्रेनले उठाइरहेको कुरा के भन्दाखेरि भोलि गएर रुसले चाहिँ आक्रमण गर्यो भने चाहिँ त्यसको जिम्मेवारी कसले लिने? आक्रमण त गर्नु हुँदैन नि, कुनै पनि चिज कन्फ्लिक्टहरू सँगै बस्दाखेरि आउला, झैझगडा होला, त्यसको सेटलमेन्ट भनेको त फेरि हामीले वार्ताबाट गर्न सकिन्छ। तर हानेरै मारेरै चाहिँ तपाईँको अगाडि बढ्ने, मिसाइल आक्रमण गरेरै चाहिँ तह लगाउने भनेको त यो अत्यन्तै रुखो व्यवहार हो। त्यस कारणले यो विषयमा चाहिँ युक्रेन आश्वस्त हुन चाहन्छ, अमेरिकाले त्यसको चाहिँ तपाईँको केही न केही अलिकति ढाडस दिनुपर्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले अब मलाई लाग्छ अमेरिकाले केही यसमा निर्णय पनि लिन्छ र यतापट्टि चाहिँ तपाईँको पश्चिमा राष्ट्रहरूले पनि धेरै कुराहरू गरेका छन्। अब युक्रेनले यसमा केही राहत पाउँछ भन्ने मलाई लागेको छ। अहिले हामीले युक्रेनको पक्ष भन्दा पनि युक्रेनलाई अहिले मानवीय सहायतादेखि लिएर आर्थिक सहायताको आवश्यकता छ भने उसले आफ्नो स्वाधीनता र स्वतन्त्रताको निम्ति उसले विश्वको साथ खोजिरहेको छ भने यता रुसले पनि नजिकको राष्ट्रले मलाई चाहिँ ढाडस दिने हिसाबमा र अलिकति चाहिँ तपाईँको डर लाग्ने किसिमको व्यवहार गर्छ भने त्यसमा रुसले पनि केही सोच्नुपर्छ भन्ने कुराहरू उसले सोचिरहेको छ। यो दुवैलाई आफ्नो ठाउँमा राख्ने हिसाबमा मलाई लाग्छ अमेरिकाले निर्णय गर्नुपर्छ, संयुक्त राष्ट्रले पनि हेर्नुपर्छ। म यही भन्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।